नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु बाँचौँ खुसी साथको एक नयाँ एपिसोडमा। म तपाईमाझ एउटा यस्तो कथा लिएर आउने गर्दछु जुन कथाले तपाईलाई बाँच्न सिकाउँछ, जुन कथाले तपाईलाई आफ्नो काम आफै गर्न सिकाउँछ, जिन्दगीदेखि सङ्घर्ष गर्न सिकाउँछ अनि तपाईलाई सधैँ खुसी साथ जिन्दगी जिउन सिकाउँछ। आउनुहोस् सुरु गरौँ। आज म एउटा यस्तो कथा लिएर आएको छु जुन एउटा पुतलीको कथा, जुन पुतली एउटा बगैँचामा प्यौपाबाट बाहिर निस्कने प्रयास गरिरहेको थियो। सँगै भएको घरको एकजना बच्चा त्यही बगैँचामा बसिरहेको थियो अनि त्यो पुतली त्यो प्यौपाबाट बाहिर निस्कने प्रयास गरिरहेको थियो। ऊ टाढैबाट हेरिरहेको थियो अनि जुन पुतलीको प्रयास चलिरहेको थियो, केही समयमा त्यो प्यौपा हलचल गर्न छोड्यो अनि त्यो बच्चालाई लाग्यो कि यो पुतलीको सङ्घर्ष सकियो अथवा पुतलीले हार मानिसक्यो। अनि ऊ व्यक्तिलाई दया लागेर त्यो प्यौपालाई सानो होल बनाइदिन्छ। त्यो बच्चाले होल त बनाइदियो अनि त्यो पुतली बाहिर निस्कियो, तर केही समयपछि त्यो पुतली मर्छ, किनकि त्यो पुतलीले पूर्ण रूपमा सङ्घर्ष गरेको थिएन। यदि त्यो पुतली सङ्घर्ष गरेर त्यो प्यौपाबाट बाहिर निस्केको हुन्थ्यो भने त्यो मर्ने थिएन, त्यसको जिन्दगी एउटा सफल जिन्दगी हुन्थ्यो। पक्कै पनि साथीहरू, सङ्घर्ष बिना कुनै पनि मानिसको जिन्दगी सफल छैन। सामान्य हिसाबले देख्दा सजिलो चाहिँ छ होला, तर त्यो दीर्घकालीन रूपमा कदापि सजिलो हुने छैन। त्यसैले आफ्नो जिन्दगीमा सङ्घर्ष गरेर अगाडि बढ्नुहोस्, सफलता पक्कै मिल्नेछ। कस्तो लाग्यो आजको मेरो यो विशेष एपिसोड? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको म अपेक्षा गर्दछु। साथै मेरो यो च्यानल सब्सक्राइब गरी मसँग जोडिरहनुहोला। म यस्तै जीवन उपयोगी अनि तपाईँका जिन्दगीसँग रिलेटेड धेरै कुराहरू यस च्यानलबाट तपाईँमाझ ल्याउने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।